दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। आज हामी यस भिडियोमा मेष राशिको लागि सन् 2025 कस्तो रहनेछ, कुन कुन महिना शुभ वा अशुभ छन्, के उपाय गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ भन्ने जस्ता विविध विषयहरूको सम्बन्धमा एक वर्षभरिको लागि गोचर अनुसार तपाईको राशिलाई पर्ने प्रभावको बारेमा कुराकानी गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब तथा भिडियोलाई धेरैभन्दा धेरै सेयर समेत गरिदिनुहोला। आउनुहोस् अब कुरा गरौँ मेष राशिको बारेमा। मेष राशि तपाईको लागि राशिका स्वामी मंगल रहेका छन्। मंगल ग्रह अग्नि तत्त्वसँग सम्बन्धित मानिन्छन्। यो ग्रह मकर राशिमा उच्च मानिन्छन् भने कर्कट राशिमा नीचको मानिन्छन्। मंगलबारसँग सम्बन्धित यो ग्रह दक्षिण दिशाको स्वामी ग्रह भनेर चिनिन्छ। यसको रङ रातो र सुन्तला रङ मानिन्छ भने ऊर्जा, साहस, आत्मविश्वास, प्रतिस्पर्धा तथा युद्धको कारक ग्रहको रूपमा पनि मंगललाई चिनिन्छ। आउँदै गरेको अंग्रेजी नयाँ वर्ष 2025 को हार्दिक मंगलमय शुभकामना सहित आउनुहोस्, कस्तो रहनेछ यो साल तपाईलाई मेष राशि हुने व्यक्तिलाई हामी त्यही कुराकानी गर्दैछौँ। तपाईको राशिको स्वामी ग्रह मंगल हुन्, जुन जनवरी 22 सम्म नीच अवस्थामा रहनेछन्। त्यसपछि तपाईको राशिबाट तेस्रो घरमा प्रवेश गर्नेछन्। यो 22 जनवरीसम्म तपाईले सावधान रहनुपर्नेछ। आँखा, नाक, कान, घाँटीसँग सम्बन्धित केही समस्याहरू आउन सक्छ। ससुराल पक्षसँग कारोबार नगर्नुहोला, अन्यथा सम्बन्ध बिग्रिन सक्नेछ। त्यस्तै गरेर पारिवारिक तनाव वा झै झगडाको स्थिति बन्न सक्छ। आर्थिक कारोबारमा समस्याहरू आउनेछ। केही दुःख, बिमार, कष्ट आदिको जोखिम समेत रहेकोले सावधान रहनुहोला। 22 जनवरी पछि तपाईलाई मंगलले शुभ फल अथवा प्रभाव दिनेछन्। देवगुरु बृहस्पति धनभावमा रहनेछन् भने धनलाभको स्थिति बन्नेछ। विदेशबाट धन आउने अवसरहरू पनि बनेका छन्। विदेशमा रहने वा विदेश जाने सोचमा रहनु भएको छ भने एकदम राम्रो अवसर आउनेछ। 14 मईसम्मको समय तपाईँको भाग्योदय हुने समय रहेको छ भने त्यसपछिको समयमा पनि विदेशबाट धनलाभ हुने योग बनेको, साथै गुरु बृहस्पतिको अक्टोबर महिनाबाट फेरि उच्च राशि यानि कि कर्कटमा गोचर गर्नेछन्, त्यो पनि दशम भावमा। यसको कारण तपाईलाई चौतर्फी सफलता प्राप्त हुनेछ। तपाईको राशिलाई शनिदेवको अवस्थाको कुरा गर्नुपर्दा 29 मार्चसम्म व्यापार व्यवसाय तथा हरेक कार्यमा उन्नति प्रगति गराउने स्थितिमा रहनेछन् भने त्यसपछि खर्च स्थानमा गोचर गर्दै राहुको साथमा युति सम्बन्धमा रहनेछन्। यो अवस्था 18 मईसम्म चल्नेछ। यो समयभरिको लागि तपाईले झै झगडा, मुद्दा मामिला, गाडी घोडा सम्बन्धी यदि काम छ भने त्यहाँ सावधानी अपनाउनु पर्यो। यो समयमा अलिक खतरा हुने खालको समय पनि भनेर बुझ्न सक्नुहुन्छ। र शनि र राहुको जप, ग्रहको दान, शान्ति कर्म आदि गराउनु भयो भने यो समयको लागि चाहिँ राम्रो हुन्छ र मुगा रत्न पनि धारण गर्न सक्नुहुनेछ तपाईले यो समयमा राहत पाउनको लागि। अनि यस समयमा कालो तथा निलो कपडाहरू प्रयोग नगर्नुहोला, नलाउनुहोला, किनकि झन् शनि राहुको इनर्जी झन् बढी एक्टिभ मानिन्छ। कालो र डार्क ब्लू कपडाहरू सकेसम्म प्रयोग नगर्नु। जुन 2 तारिकबाट तपाईँको राशिको स्वामी ग्रह मङ्गल आफ्नो मित्र राशि सिंहमा भ्रमण गर्नेछन् भने 28 जुलाईसम्मको समय, त्यो बीचको जुन समय 28 जुलाईसम्मको समय भने तपाईँको मङ्गलको गोचर एकदमै राम्रो अवस्था मानिन्छ। यो समयमा विद्यार्थी वर्गको लागि एकदमै सफलता प्राप्त हुनेछ। देश विदेशमा पढ्न जानेहरूको लागि यदि सोचमा हुनुहुन्छ भने उत्तम समय मानिन्छ यो समय मेष राशिको लागि है। फेरि मुद्दा मामिला आदिको झन्झटमा हुनुहुन्छ भने जित हुनेछ वा झन्झटबाट मुक्त भइनेछ। मेष राशिको लागि 18 मईसम्म राहुको स्थिति 12औं भावमा रहनेछ, त्यसपछि लाभ स्थानमा आउनेछ। यो समयभन्दा पछि तपाईँको लागि राहुको अवस्था एकदमै राम्रो सकारात्मक फल दिनेवाला बन्नेछ। साथै केतुले समेत यो समयमा तपाईलाई शुभ फल प्रदान गर्नेछन्। तर यो गोचरकालमा गर्भवती महिलाहरूको लागि भने अलिकति कष्टदायी समय रहनेछ। एकदमै सावधान रहनुहोला। बच्चा बच्चीको लागि यो समय राम्रो रहने छैन। अक्टोबर, नोभेम्बर र डिसेम्बरको महिना 7 डिसेम्बरसम्मको लागि सो राशिमा मङ्गलको भ्रमण हुने भएकोले यो समय मजाले उन्नति प्रगति गर्न सकिने खालको रहनेछ। 13 मईदेखि 14 अप्रिलसम्मको समय सूर्यदेव उच्च अवस्थामा मेष राशिमा गोचर गर्नेछ, जसको प्रभाव मेष राशिको लागि अत्यन्तै राम्रो मानिन्छ। साथै मेष राशिको लागि सूर्यदेवले शुभ फल दिने भएकोले यो समय अत्याधिक सफल समय मानिनेछ। समग्रमा मङ्गलको कारणले सुरुवातको अवस्था 21 जनवरीसम्मको अवस्था र 2 अप्रिलदेखि 6 जुनसम्मको समय नीच अवस्था रहने हुनाले खराब मानिन्छ। समग्रमा यो दुईटा समय मात्रै खराब मानिन्छ भने यो समयमा तपाईले सावधानी अपनाउँदै मङ्गल ग्रहको लागि शान्ति, पूजा पाठ, जप, हवन आदि गराउन सक्नुहुनेछ। यो समयमा रातो कपडा नलगाउनुहोला।
नलगाउनु नै राम्रो मानिन्छ। हनुमानजीको हनुमान चालिसाको नित्य पाठ गर्नुभयो भने राम्रो मानिन्छ। मङ्गल ग्रहको मन्त्र जप गर्न सक्नुहुन्छ। ओम अङ्गारकाय नमः पनि भन्न सक्नुहुन्छ। अरू वैदिक मन्त्रहरू पनि छन्, यावत धेरै मन्त्रहरू हुन्छन्। अनि त्यस्तै गरी योग्य ज्योतिषीसँग परामर्श लिएर अथवा मुगा रत्न धारण गर्न पनि सक्नुहुन्छ। गरिब दुखीहरूलाई रातो रङको कपडाहरू दान गर्नुभयो भने त्यहाँबाट राहत पाइन्छ। गरिबहरूलाई भोजन गराउनु भयो भने त्यहाँबाट राहत पाइन्छ। यी कार्यहरू गर्नुभएमा गोचरकालबाट तपाईँलाई हरेक पाटोमा बचाउनेछ अथवा सफलता दिनेछ अथवा खराब प्रभावबाट लाभ मिल्नेछ। 17 अगस्तदेखि 17 सेप्टेम्बरसम्मको समयमा सूर्यदेव सो राशिमा सिंहमा गोचर गर्ने भएकोले यो गोचरकालमा मेष राशिको लागि अत्यन्तै फाइदाजनक समय भनेर भन्न सकिन्छ। यो समयमा पनि मेष राशिवाला तपाईँको लागि भाग्यको ढोका खुल्नेछ, यानि कि हरेक क्षेत्रमा सफलता प्राप्त हुनेछ। तर अप्रिल, मई र जुन महिनामा भने तपाईँको लागि तपाईँको राशि स्वामी ग्रह मङ्गल नीच राशिमा गोचर गर्ने भएकोले एकदमै सावधानी अपनाउनु पर्ने र यो समयमा पूजापाठ, शान्ति स्वस्ति आदि गराउनुहोला। यो रहेको छ मेष राशि। यसै गरी अन्य राशिको लागि पनि हामी अर्को भिडियोमा लिएर आउने नै छौँ। मेष राशि पनि तपाईँको लागि आजको यो 2025 सनको लागि यो वार्षिक भविष्यफलबाट म बिदा चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। यस्तै जानकारीमूलक अन्य सामग्रीको लागि ज्याेतिष सेवा सदन फलो सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय श्री कृष्ण। प्रणाम।